Hello guys, welcome to new vlog. फेरि पनि न्यू भ्लग आइसकेको छ। आजको चाहिँ म आफ्नो घरको टुर दिन्छु तपाईँलाई सबहरूलाई। यो चाहिँ पहिला सुरुमा यो बाहिरबाट हाम्रो लुक, यो घरको लुक हेर्न सक्नुहुन्छ तपाईँहरूले सबैले। दुई तल्लेको घर छ हाम्रो चाहिँ। अनि एउटा चाहिँ ट्र्याक्टर छ है। अनि ट्र्याक्टरमा सब सामान छ, हलो सलो सब कारणले त्यहाँ चाहिँ ट्र्याक्टर राख्ने ठाउँ छ। अनि चाहिँ सब छ। यता हेर्न सक्नुहुन्छ, यता त्यहाँ धान चुरेर मन्दिर सब टुर दिन्छु। यो चाहिँ रेस्ट रुम हो, जो पाहुना साहुना आउँछ त्यहाँ सुत्न ठाउँ राखिएको ठाउँ हो। यो चाहिँ अहिले रेडी भएको छैन नि त, यो चाहिँ बन्द छ। आमाको रुम होइन, खोलेर देखाउन सक्छु। यो आमाको रुम हो, यहाँ चाहिँ आमा मात्र सुत्नुहुन्छ अनि दिदीहरू वापर सुत्नुहुन्छ। अनि यता चाहिँ मम्मी बाबाको रुम, यहाँ चाहिँ मम्मी बाबा सुत्नुहुन्छ है। अनि त्यसपछि फेरि किचन आयो। अहिले चाहिँ यो किचन यहाँ छ, तर पछि चाहिँ सर्छ। अनि चाहिँ त्यही भएर यहाँ चाहिँ सामान राख्ने यिनी चामलहरू चाहिँ है, अनि तिनी राख्नलाई छोड्ने अरे। त्यही भएर फ्रिज चाहिँ माथि जान्छ। विदेशी साउदी कतारको डलर पैसाले बनेको तल ग्राउन्ड फ्लोर होइन। अब यिनी सब अरू चाहिँ सब कोरिया डलर, कोरियाको पैसाले बनेको। यो चाहिँ बाथरुम, हजुरहरू सक्नुहुन्छ देख्नुहुन्छ बाथरुम र टोयलेट छ, अलग अलग छ होइन। यो चाहिँ कोरियाले बनाएको, कोरिया पैसाले बनाएको, मतलब अलग अलग। दाइ विदेश छ नि त, अनि त्यही भएर गाइस। अनि चाहिँ गाडी पनि कोरियनले बनाएको, कोरियाले ल्याएको। अनि चाहिँ यो उज्यालो आइहाल्छ, थोरै पहिरो हुन्छ। अब तपाईँलाई मैले देखाउँछु कोरियन पैसाको घर देखाउँछु, माथि फ्लोर फेरि कोरियाको। अन्त एउटै हो, तर अघि देखाएको मात्र है हजुरहरूलाई। यो चाहिँ कोरियनवाला पैसाको भनेको सब। यहाँ चाहिँ सोफा चाहिँ रेडी नै भएको छैन, त्यहाँ टिभी आउनु बाँकी छ, अरू सब सेटअप भइसकेको छ। अनि यो बिस्तारै चाहिँ यो अहिले होइन, यहाँ बेड माथि थियो नि त, अनि यो कारणले चाहिँ यो बेड अहिले हलमा छ, त्यही भएर। अनि यो सब पछि हट्छ, यहाँबाट टिभी लाग्छ, पर्दाहरू लाउनु बाँकी छ। अनि तपाईँले बाहिरको त त्यसले अनि चाहिँ त्यसपछि चाहिँ अनि यो चाहिँ दाइको रुम, जो डलर कमाउनु मान्छे कमाउनु गएको बाहिर देश, त्यसको दाइको रुम। के चाहिँ अझै पुरै सेटअप भइसकेको छ, अब लगभग भइसक्यो, पर्दा लाउनु बाँकी छ, अब आफू आउन बाँकी छ। अनि यहाँ एसी पनि लाग्छ, तर अहिले चाहिँ एसी नलगाउने भनेर माथि अझै सिफ्ट भएन नि त, त्यही भएर एसी नलाउने भन्ने कारणले चाहिँ अनि नलाएको। त्यही भएर अब यो चाहिँ बाथरुम, फेरि यता अलि अँधेरो अँधेरो छ नि त, आज त्यति घाम लाग्छ छैन, आज अलि शीतल मौसमले गर्दा त्यति चम्किलो छैन नि रुमहरू। अनि यो चाहिँ यो मेरो रुम अझै माथि सरेको छैन है। अनि लाइट यसमा बालेँ किन अलिअलि अँधेरो देखेको थिएँ। अनि यो चाहिँ दराज भयो, उताको पनि दराज अहिले फेरि देखाइदिन्छु हजुरहरूलाई। यो चाहिँ दराज सायद सानो छ, अन्त अलिक सानो चाहिन्छ हो क्या, ठिक छ। मान्छे हेरी हेरी चाहिन्छ, धेरै पनि कपडा छैन मेरो त हटिहाल्छ। अनि यो चाहिँ मेरो बेड भइहाल्यो, बेड एकदम बवाल छ होइन। यो लाइटिङ पनि छ, तर अहिले अझै सायद लाइटिङ अझै तार जोडेको छैन, जोडिसक्यो र ट्राई हानौँ न, त्यहाँ बटन छ कि अझै रेडी भएर छ। अब चाहिँ कोरियन, यो चाहिँ माथि सब फ्लोरकै कोरियाले हालेको थपेको कोरियन डलरले। त्यहाँ चाहिँ अँधेरो रहेछ। अनि यो चाहिँ हाम्रो किचन, किचन चाहिँ अब उहाँ तलको किचन चाहिँ यहाँ माथि आउँछ। अनि यत्रो चरा त्यो डराएर त्यो डरा ती बगाए बाहिर दिएँ। अनि यही हो किचनको लुक चाहिँ, हजुरहरूलाई लाइट बालेर देखाउँछु, हजुर त्यहाँ देख्न सक्नुहुन्छ। हो त्यही देख्न सक्नुहुन्छ। अनि यही हो। अब यहाँ चाहिँ छ अलि त्यो तल पहिला प्लास्टिकको थियो, अहिले जे होस् काठको छ, अहिले अलि ठुलो छ नि त। अनि पङ्खाको आवाज चाहिँ अलि धेरै आयो कि। अनि यति हो कोरियाको डलरको उयो चाहिँ भनेको ठिकठाक देखिन्छ भ्यू चाहिँ। तपाईँलाई छतमा गएर पनि देखाउँछु। यहाँ चाहिँ पानी टङ्की छ 1000 लिटरको। अनि अरू त अब नर्मलै हो, यता यता हुन्छ कपडा सुकाउनेहरू। अब हेर्नु सक्नुहुन्छ यता चाहिँ कलोनी चोक छ। यता यो साइड चाहिँ दाङ जाने, पूर्व साइड दाङ जाने, पश्चिमतिर पूर्व पश्चिम अब जता यतातिर दाङ छ। अनि चाहिँ यता चाहिँ हाम्रो बुटवल छ। अब यो चाहिँ हाम्रो घरबाट चाहिँ यति यही भ्यू आउँछ। जस पानी परेको बेला एकदम दामी भ्यू आउँछ। त्यहाँदेखि एउटा ठुलो घर बन्दैछ 3 तल्लेको जति। सब अब बाख्रा चराउने यता चराउने भइरहेको छ। होस् हामी त अब खेल्न गइरहने अब कोही छैनन्। जे होस् इन्जोयमेन्ट धेरै छ। जे होस् अब गाउँघरमा होइन रमाइलो हुन्छ। मेरो त घरै यो तपाईँहरूलाई घर देखाएँ। एक तल्ले चाहिँ हाम्रो पहिल्यै थियो कि एकदम धेरै पुरानो थियो हाम्रो एक तल्ले, किनकि बाबा विदेश हुनुहुन्थ्यो नि त, दाइ थिएन कमाउने, अनि त्यही कारणले त्यो चाहिँ एक तल्ले चाहिँ हाम्रो बाबाले बनाउनुको, अनि दुई तल्ले चाहिँ भर्खर यही वर्ष चाहिँ सकेको हामीले होइन, यही वर्ष भर्खर थपेको हामीले। अनि यो कोरिया, त्यही भएर मैले तपाईँलाई कोरियन डलर र विदेशी अनि साउदी कतारको भनेको थिएँ है। त्यस्तो होइन, छुट्याउन खोजेको होइन कि हजुरहरूलाई त्यही भन्न खोजेको। अनि चाहिँ यही हो। अब चाहिँ मेरो पालो, अब केही म पनि गर्नु पऱ्यो भनेर अब जे होस् दाइले पनि गरिरहेछ। पैसा कमाउन एकदम गाह्रो हुन्छ। गाडी किनेछ, त्यतिको हरेक सामान एकैचोटि ल्याउँदा महँगो परेछ, अब त्यो पनि तिर्नु पऱ्यो, यता गर्नु पऱ्यो, गाह्रो छ गाई होइन। अनि यता पनि हेर्नुहोस्, ठ्याक्क यो जङ्गल छ नि, जङ्गलको ठ्याक्क उतापट्टि ठ्याक्क ग्राउन्ड छ के, तर यहाँ ठ्याक्क एउटा बिचमा खोला आउँछ, त्यही कारणले खोला आउँछ। अनि त्यहाँ पनि धेरै टुर्नामेन्ट हुन्छ, तर सायद त्यहाँ ड्युजहरू गराए पनि सायद म पनि फेरि क्रिकेटमा पनि जान्थेँ कि, किनकि अब एक्लै हुने कारणले म उता जान पनि पाएन, अनि उता नराख्ने भन्ने कारणले नि मैले क्रिकेट छोड्नु पऱ्यो। अनि त्यही भएर एकदम दुःख लागिरहेछ, तर फेरि कमब्याक गर्छु। तर सोचिरहेको छु म अब कतै फेरि पाएँ भने मौका फेरि खेल्न त जानै पर्ने हो, मौका पाए त गइहाल्ने खेल्न होइन। त्यही भन्दै म आजलाई भिडियो यति नै भनेर एन्ड गर्न चाहेँ। हजुरहरूलाई कस्तो लाग्यो भन्दै गर्नु होला। भोलि भेटौँ ल, बाई गाइज।